जानु गाइस, यो इमाडोल ओचु हाइटमा अल्पाइन गेटको छेउ नजिकै होइन, यहाँ यस्तो भएको छ आज चाहिँ। आज रातभरि भारी वर्षाको कारणले गर्दाखेरि चाहिँ यो इमाडोल ओचु हाइट चाहिँ डुबानमा परेको छ होइन। यहाँ डाँडा भन्नु मात्रै हो, डाँडा के को डाँडा भन्नु, सब यहाँ पानी आएर तनाव भएको चाहिँ सब खोला बगिरहेको छ। ए यस्तो भएको छ, ताल परेको छ गाइस, हेर्नु के गर्नु अब, यस्तै छ जिन्दगी। ल जाउँ उता उता।
गाइस, डुब्यो डुब्यो डुब्यो।
ल है त गाइस, ए यहाँ भड्खालो हेरौँ, भड्खालो
छ्या, यिनीहरूले मलाई चाहिँ भिजायो यार।
भडाखालो हेर्नु गाइस।
गाइस, ए पानीले पुरा यस्तो भएको छ
मोबाइल हाल्दैन भडालो।
गाइस हेर्नु यहाँ, यहाँ देखाउनु, यहाँ देखाउ त।
गाइस। हेर्नु त यहाँ, ल ल ल, यहाँ खोला ताल परेको छ, डाँडामा यस्तो भएको छ,
हेर्नु, ए घर आधी डुबिसक्यो गाइस। ऊ हेर्नु त्यहाँ टरो आधी गइसक्यो, आधी अलिक जुम हानिदेऊ।
पुरै डुबिसक्यो, तर गइसक्यो पुरा, ल सब गइसक्यो हाम्रो, यस्तो भएको छ हालत।
ऊ हेर्नु आधी गइसक्यो, ल सब गइसक्यो। हालत त्यस्तो भएको छ।
अब आज राति कता बास थाहा छैन होइन।
हाम्रो रुम सब डुबान भइसक्यो गाइस। हामी अब घर न बारको भइसक्यौँ।
ल
खाना कहाँ खाने हो, कहाँ बस्ने हो, केही ठेगान छैन गाइस।
के गर्नु होइन, जिन्दगी झोले हुनुभयो।
अब
ल हेर्नु यहाँभित्र हेर्नु, ल भित्र ताल फर्किरहेको ताल, ल डाइफ हान्न मिल्ने भइसक्यो।
यहाँ हेर्नु गाइस, हेर्नु यहाँ ताल, हेर्नु यहाँ ताल, हेर्नु गाइस। अनि हेर्नु गाइस, बिजोग भइसक्यो।
भिजायो क्या मलाई यार।
अलिकति भिज्रो त के हुन्छ त, क्या क्या के खाने हो, मकै भुटेर खाने हो कि होइन, भात खाने हो, चामलको भात पनि लैसक्यो बाढीले होइन,
अब कहाँ बस्ने हो, के गर्ने हो, के ठेगान छैन गाइस हाम्रो। हेर्नु गाइस, यहाँ हेर्नु, हेर्नु यहाँ यस्तो भइसक्यो हाम्रो यहाँ हालत।
ताल फर्किसक्यो। अझ परेर यहाँतिर हेर्नु, डुबान भइसक्यो।
डुबान भइसक्यो गाइस, डुबान भइसक्यो। हामी बिहानको 5 बजीदेखि उठेर बसेको छ। हेर्नुहोस् गाइस, मान्छे बचाउने हो कि कोठा बचाउने हो त केही थाहा छैन गाइस।
ल
अब अनि अब बेलुका कहाँ बास बस्ने हो थाहा छैन, के खाने हो के थाहा छैन।
गाह्रो छ ल हेर्नु हालत, कोठाको हालत यस्तो छ, भरे बिजोग मान्छे हेर्नु
सबभन्दा धेरै पीडामा चाहिँ हामी परेको छ गाइस। हेर्नु
सबै डुब्छ हेर्नु।
हँ?
कुदाउँ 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 कुदाउनु पर्छ यही बेला, कुदाउनु भने होइन, कुदाउनु भने यही बेला हो, अरू बेला पाइँदैन। ल यस्तो छ हालत।
घरबाट बाहिर।
जिन्दगीले के गर्यो यसरी,
अहिले भिनाजुको कोठा पनि आधी।
यस्तो छ हालत।